नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। सुनसरीका 10 पालिकामा अनिश्चितकालीन कर्फ्यू अवस्था थप जटिल बन्दै नारायणी अस्पताल प्रकरणमा वडा अध्यक्ष चतुर्वेदी पक्राउ। देवागञ्जको तनाव नियन्त्रणमा 10-20 भन्दा बढी घर तथा पसलमा क्षतिको अनुमान। सुनसरीको देवागञ्ज बजारमा फेरि भर्खरै पर्यो ठुलो झडप, के कति क्षति भयो यसबारे सब जानकारी। सुनसरी घटनाबारे छलफल गर्न रवि लामिछानेले बोलाए सर्वदलीय बैठक। कप्तानगञ्ज घटनाको छानबिन गर्न सरकारी टोली घटनास्थलमा। जलेश्वरमा हिन्दूवादीहरूको आज पनि भयङ्कर प्रदर्शन। सुनसरी घटनाका विषयमा भ्रामक सूचनाबाट प्रभावित नहुन सरकारको अपिल र भर्खरै गृहमन्त्री सुदन गुरुङले दिनुभयो यस्तो आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वीरगञ्ज महानगरपालिका 25 का वडा अध्यक्ष आशुतोष चतुर्वेदीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत शनिबार नारायणी अस्पतालमा भएको तोडफोड र चिकित्सक कुटपिटको घटनाको बारेमा अनुसन्धानको लागि प्रहरीले वडा अध्यक्ष चतुर्वेदीलाई नियन्त्रणमा लिएको हो। मङ्गलबार दिउँसो महानगरपालिका कार्यालय परिसरबाट वडा अध्यक्ष चतुर्वेदीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एन प्रहरी नायक उपरीक्षक चक्रबहादुर मल्लले जानकारी दिनुभयो। नारायणी अस्पतालको घटना प्रकरणमा अनुसन्धानको लागि वडा अध्यक्ष चतुर्वेदीलाई नियन्त्रणमा लिएको उनले बताएका छन्। चतुर्वेदीलाई जिल्ला प्रहरी कार्यालयमा राखेर सोधपुछ भइरहेको उनले बताएका हुन्। नारायणी अस्पतालमा गत शनिबार उपचारको क्रममा वडा अध्यक्ष चतुर्वेदीकै वडाका एक बिरामीको उपचारको क्रममा मृत्यु भएपछि अस्पतालमा तोडफोड र चिकित्सक डाक्टर प्रमोद राममाथि निर्घात रूपमा कुटपिट गरिएको थियो। उक्त घटनामा संलग्नहरूलाई कारबाही र सुरक्षाको माग गर्दै वीरगञ्जसहित देशभरका चिकित्सकहरू अस्पतालको उपचार सेवा नै ठप्प पारेर हडतालमा उत्रिएका छन्। यसैबीच वीरगञ्ज महानगरपालिकाका सबै वडाहरूले प्रहरीले पक्राउ गरेका वडा अध्यक्ष चतुर्वेदीलाई बिना शर्त तत्काल रिहा गर्न माग गरेका छन्। वडा अध्यक्ष चतुर्वेदीलाई तत्काल रिहा नगरिए चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी समेत उनीहरूले दिएका छन्। मङ्गलबार साँझ संयुक्त विज्ञप्ति जारी गर्दै महानगरका वडा अध्यक्षहरूले जननिर्वाचित प्रतिनिधिहरूलाई पक्राउ गरिएको प्रति गम्भीर आपत्ति जनाएका छन्। आफ्नै वडावासीहरूको हकहित संरक्षण र न्यायका लागि आफ्नो दायित्व निर्वाह गर्ने क्रममा वडा अध्यक्ष चतुर्वेदीले निर्वाह गरेको भूमिकालाई नै आधार बनाएर धरपकड गरेको भन्दै उनीहरूको त्यसको कडा भर्सना पनि गरेका छन्। महानगरका वडा अध्यक्षले जारी गरेको विज्ञप्तिमा भनिएको छ, साउन 9 गते नारायणी अस्पतालमा उपचारको क्रममा वीरगञ्ज 25 का राजकुमार कुर्मीको निधन भएपछि उत्पन्न परिस्थितिमा पीडित परिवारको गुनासो र चिकित्सकमाथि भएको भनिएको दुर्व्यवहारको न्यायोचित समाधानका लागि वडा अध्यक्ष चतुर्वेदीले स्थानीय प्रशासनसँग समन्वय गरिरहेका थिए। त्यही क्रममा वडा अध्यक्ष चतुर्वेदीलाई महानगरपालिका कार्यालय परिसरबाट प्रहरीले पक्राउ गरेको छ।
महानगरका वडा अध्यक्षहरूले स्थानीय प्रशासनलाई परिस्थिति थप जटिल बन्न नदिन पक्राउ परेका वडा अध्यक्ष चतुर्वेदीलाई तत्काल रिहा गरी संवाद र सहमतिका माध्यमबाट समस्या समाधान गर्न आग्रह पनि गरेका छन्। नारायणी अस्पतालको घटना प्रकरणमा प्रहरीले हालसम्म वडा अध्यक्ष चतुर्वेदीसहित 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय पर्सा स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन, महोत्तरीको सदरमुकाम जलेश्वरमा विभिन्न हिन्दूवादी र सङ्घ सङ्गठनहरूले आज टायर बालेर प्रदर्शन गरिरहेका छन्। मङ्गलबार दिउँसो प्रदर्शनकारीहरूले सुनसरीमा भएको घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कडा कारबाही र गृहमन्त्री सुदन गुरुङको तत्काल राजीनामा माग गर्दै प्रदर्शन गरेका थिए। जलेश्वर बजार क्षेत्रमा भेला भएका प्रदर्शनकारीहरूले टायर बालेर सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले हिन्दूमाथिको दमन बन्द गर, दोषीलाई कारबाही गर, गृहमन्त्री राजीनामा देऊ लगायतका नारा लगाएका थिए। प्रदर्शनको क्रममा उनीहरूले सरकारको शान्ति सुरक्षा कायम गर्न नसकेको तथा हिन्दू समुदायमाथि भएका घटनाप्रति गम्भीर नदेखिएको आरोप समेत लगाएका छन्। प्रदर्शनकारीहरूले सुनसरीमा भएको गोली प्रहारको घटनाको निष्पक्ष अनुसन्धान गरी वास्तविक दोषीलाई कानुनी दायरामा ल्याउन, पीडितलाई न्याय दिलाउन तथा यस्ता घटना दोहोरिन नदिन प्रभावकारी सुरक्षा व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रदर्शनकारीहरूले आफ्ना मागप्रति सरकारले व्यवस्था गरे देशभर आन्दोलनको कार्यक्रम थप सशक्त बनाउने चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुनसरीको देवगञ्ज घटना लगायत समसामयिक विषयमा छलफल गर्न आज बैठक आह्वान गरेका छन्। रासोपाका अनुसार सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको बैठक कक्षमा बस्नेछ। छलफलमा सङ्घीय संसदका प्रतिनिधित्वहरू गर्ने सबै राजनीतिक दलका सबै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनमत पार्टीका अध्यक्ष सीके राउत नेतृत्वका दललाई पनि आमन्त्रण गरिएको छ। सभापति लामिछानेले सम्बन्धित दलका नेतालाई पत्राचार गर्नुका साथै व्यक्तिगत रूपमा फोन गरेर पनि बैठकमा सहभागी हुन आग्रह गरेको रासोपाका महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिए। सुनसरीको अत्यन्त संवेदनशील र दुःखद घटनापछि सामाजिक सद्भाव, शान्ति, सुरक्षा र देश न्यूनीकरणका लागि प्रशासनिक प्रयाससँगै राजनीतिक तहबाट पनि साझा सन्देश र अपिल आवश्यक ठानेर सर्वदलीय छलफल आयोजना गरिएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको सरकारी टोली मङ्गलबार घटनास्थल पुगेको छ। गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा गठित 5 सदस्यीय छानबिन समितिले घटनास्थलको निरीक्षण गर्नुका साथै प्रभावित पक्षसँग भेटघाट गरेर घटनाबारे विस्तृत जानकारी सङ्कलन गरेको छ। समितिले घटनामा ज्यान गुमाएका व्यक्तिका परिवार, घाइतेका आफन्त, प्रत्यक्षदर्शी, स्थानीय बासिन्दा तथा जनप्रतिनिधिहरूसँग छलफल गरेको समितिका सदस्य विक्रम हुमागाईले जानकारी दिए। घटनाको वास्तविक अवस्था, घटनाक्रम, त्यसको कारण र त्यसपछिको परिस्थितिबारे प्रत्यक्ष जानकारी सङ्कलन गर्ने उद्देश्यले टोली घटनास्थल पुगेको उनले बताएका छन्। छानबिन टोलीसँगै सुनसरीका प्रहरी प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्याल, जिल्ला सुरक्षा समितिका पदाधिकारी, नेपाल प्रहरी सशस्त्र प्रहरी बल तथा नेपाली सेनाका प्रतिनिधि समेत घटनास्थल पुगेका थिए।
टोलीले घटनास्थलको स्थलगत अवलोकन गर्नुका साथै स्थानीय प्रशासन र सुरक्षा निकायबाट घटना सम्बन्धी आवश्यक विवरण पनि लिएको जनाएको छ। गृह मन्त्रालयले गठन गरेको समितिलाई घटनाको निष्पक्ष छानबिन गरी यथार्थ विवरणसहितको प्रतिवेदन सरकार समक्ष पेश गर्ने जिम्मेवारी दिएको छ। समितिले सङ्कलन गरेका प्रमाण, सरकारवालाको भनाई, सुरक्षा निकायबाट प्राप्त विवरण तथा स्थलगत अध्ययनका आधारमा प्रतिवेदन तयार पार्ने जनाएको छ। गत आइतबार राति कप्तानगञ्जमा दुई समूहबीच भएको तनाव हिंसात्मक बनेपछि एकजनाको मृत्यु भएको थियो भने दर्जनौं व्यक्ति घाइते भएका थिए। त्यस यता जिल्लाको प्रशासनले सुरक्षा व्यवस्था कडा बनाएको छ। त्यस्तै दर्शकबिन आइतबार राति दुई समूहबीच विवादपछि अशान्त बनेको सुनसरीको देवगञ्ज बजारमा मङ्गलबार राति दोहोरो झडप भएको छ। देवगञ्ज 3 स्थित देवगञ्ज बजारमा मङ्गलबार राति करिब 8 बजेबाट झडप सुरु भएको हो। बजार क्षेत्रमा दुई पक्षबीच भइरहेको झडप नियन्त्रणमा लिनका लागि प्रहरीलाई सकस परेको छ। दुवै पक्ष घरेलु हात हतियार बजारमा निस्किएपछि झडप भएको फिल्डमा खटिएका एक प्रहरीले बताएका छन्। सुनसरी प्रहरीका सूचना अधिकारी डिएसपी चन्द्रबहादुर खड्काले झडप नियन्त्रणमा लिने प्रयास भइरहेको जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।